नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला गुल्मी टेलिभिजन GTV हेर्दै हुनुहुन्छ र आज हामी तपाईँहरूको माझमा यसभन्दा अगाडि प्रसारण गरिसकेका थियौँ एकजना हजुरआमा, जुन हजुरआमाले गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 1 बोटे गाउँ, जुन एउटा बोटे माझीहरू बस्ने बस्तीमा हामी गएका थियौँ र त्यहाँनिर थोरै एउटा सङर्घसको_कथा कार्यक्रम उत्पादन गरिसके पछाडि एकजना दाइले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। त्यो आमाको लागि सहयोग गर्नुभएको छ, जुन आमाको अवस्था निकै नै दयनीय अवस्था थियो र आमाले चाहिँ आँखा देख्न सक्नुहुन्न र घरमा एक्लै बस्नुहुन्छ र उहाँको सहारा भनेको कोही पनि छैन र त्यो सहारा एकजना दाई बनेर आउनु भएको छ र उहाँलाई चाहिने तत्कालै आवश्यक पर्ने रासन पानी र खाद्यान्नको सामानहरू लिएर हामी त्यो हजुरआमासँग जाँदैछौँ, जुन हामी अहिले यति बेला जाँदैछौँ गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 1 बोटे माझीको त्यो टोल हो र त्यहाँनिर धेरै बोटे समुदायका मान्छेहरू बस्ने गर्छ। त्यो ठाउँमा हामी जान्छौँ।
यो आजको यो सामग्री हस्तान्तरण कार्यक्रममा उपस्थित भएका छौँ। यो सामग्री हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण यो विशेषतः यो सामग्री यहाँसम्म ल्याउनको लागि जो विदेशमा रहेर आफ्नो कमाइको एकमुठी कटाएर जुन दुखी गरिबहरू असहायहरूमाथि जुन सहयोग गर्नुहुने, हाल दाङ जिल्लामा रहनुभएका हाल रोजगारीको सिलसिलामा मलेसियामा कार्यरत एमबहादुर विक, जसको सहयोगले आज यो हाम्रो घर, यो आदरणीय अत्यन्तै आदर र सम्मान गर्ने पनि आदरणीय हाम्रा पनि हजुरआमा सुमित्रा माझी, उहाँले जुन दुवै आँखा उहाँले देख्नुहुन्न र असाध्यै पीडादायक जीवन, यो कष्टकर जीवन बिताउनु भएको छ। उहाँको चाहिँ यो भिडियोलाई जुन देशभरि अन्तर्राष्ट्रिय क्षेत्रमा आम सञ्चार माध्यममा अहिले युट्युबरका जमाना छन्, संसारभर पुर्याउनको लागि जुन एउटा सङर्घसका_कथा गुल्मी टेलिभिजन जो असाध्यै लोकप्रिय टेलिभिजन पनि हो, त्यसको लोकप्रिय टेलिभिजन मध्येको एक लोकप्रिय कार्यक्रम हो सङर्घसका_कथा, जसको सञ्चालक हुनुहुन्छ आदरणीय मित्र दीपक नेपाली, जसले धेरै चाहिँ यस्ता दुखी गरिबहरू असहायका पीडाहरूलाई असाध्यै कारुणिक ढङ्गले, असाध्यै मर्मस्पर्शी ढङ्गले जो उहाँले चाहिँ त्यस्ता पीडाहरूलाई बाहिर ल्याइदिनु भएको छ दीपक नेपाली। उहाँको जुन सङर्घसको_कथा मार्फत जो उहाँले चाहिँ आम मार्क्समा आम जनसमुदायमा उहाँ हजुरआमाका पीडालाई बाहिर ल्याइदिनु भयो। उहाँको पीडालाई बुझेर असाध्यै नजिकबाट त्यो भिडियो हेरेर सहयोग गर्नुहुने आदरणीय दाङ निवासी हुनुहुन्छ एमबहादुर विक, उहाँले चाहिँ उहाँ हजुरआमाको लागि केही थोरै चाहिँ सहयोग पठाउनु भएको थियो। त्यही मुताबिक हामीले त्यो सहयोग रकमले हामीले उहाँलाई चाहिँ खाद्यान्नका सामग्री, उहाँको जीविकोपार्जन गर्ने दैनिक रूपमा खाने सामग्रीहरू लिएर हामी यहाँ उपस्थित भएका छौँ। यो आजको यो सानो चाहिँ सामग्री हस्तान्तरण कार्यक्रममा हामीसँगै हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि र यो खाद्यान्न सामग्रीलाई जुन सहज रूपमा यहाँसम्म ल्याउनको लागि एउटा पुलको रूपमा काम गर्नुभएको छ, असाध्यै आदरणीय मैले आदर र सम्मान गर्नुपर्ने वरिष्ठ पत्रकार हुनुहुन्छ, गुल्मी न्युजका प्रमुख सन्जु काउछा हुनुहुन्छ। यसै गरी हामीसँग हुनुहुन्छ नेपाल सन्देशका निर्देशक हुनुहुन्छ रामकृष्ण कणेल, वरिष्ठ पत्रकार, उहाँ पनि हामीसँगै हुनुहुन्छ। यसै गरी गुल्मी टेलिभिजनका हाम्रा असाध्यै चर्चित पत्रकार भाइ हुनुहुन्छ महेन्द्र कौशल, उहाँ पनि हामीसँगै हुनुहुन्छ। यसै गरी युथ भिजनका क्लब चन्द्रकोट गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, मजुवाका अध्यक्ष जीवन थापा, यो हामीलाई यो सामग्री यहाँसम्म ल्याउनको लागि उहाँले पनि ठुलो सहयोग गर्नुभएको छ, उहाँ पनि हामीसँगै हुनुहुन्छ। यसै गरी यो हामी आज गुल्मी दरबार गाउँपालिका 1 को यो बोटे गाउँमा छौँ र यो बोटे गाउँलाई व्यवस्थित गर्नको लागि र बोटे गाउँको एउटा यो बोटे गाउँको समग्र बोटे गाउँलाई नै एउटा यहाँसम्म ल्याउनको लागि एउटा लामो समयदेखि आफ्नो चाहिँ विभिन्न क्षेत्रबाट सहयोग गर्दै आउनुभएको छ हामीलाई। जुन होमबहादुर माझी हुनुहुन्छ उहाँ पनि हामीसँगै हुनुहुन्छ। यसरी केरसिङ माझी यो कार्यक्रमलाई व्यवस्थित गर्नको लागि उहाँ पनि हामीसँगै हुनुहुन्छ। यसै गरी समाजसेवी हुनुहुन्छ सरस्वती माझी हुनुहुन्छ आदरणीय दिदी, उहाँ पनि हामीसँगै हुनुहुन्छ। यो कार्यक्रम यो हामीले सामग्री हस्तान्तरण कार्यक्रममा अलिकति हामी व्यवस्थित किसिमले यो सामग्री हस्तान्तरण गर्ने जमर्को गरिरहेका छौँ। हुनसक्छ विदेशमा रहेको रकम कतै दुरुपयोग भयो कि भन्ने पनि लाग्न सक्छ भनेर हामी यसरी अलिक गरिमामय उपस्थितिका बिचमा यो सामग्री हस्तान्तरण गर्ने कार्यक्रममा हामी जुटिरहेका थियौँ। हामी गत यही गएको जुन दसैँको दिन टिकाको दिन यहाँ आदरणीय नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीको रिपोर्टिङको क्रममा आदरणीय मित्र जुन गुल्मी टेलिभिजनका दीपक नेपाली जो सङ्घर्षका कथाका चाहिँ राम्रो चाहिँ एउटा कथाकार पनि हुनुहुन्छ, उहाँले चाहिँ हामी चाहिँ यो रिपोर्टिङ गर्ने क्रममा यहाँ हजुरआमासँग हामी आइपुगेका थियौँ। घरमा आउँदा घर एक्लो छ, हजुरआमा एक्लै हुनुहुन्थ्यो। त्यति बेला हामीले एउटा चाहिँ यहाँ एउटा सङ्घर्षको कथाबाट एउटा स्टोरी बनाएका छौँ, एउटा कथा बनाएका छौँ। त्यो कथा असाध्यै राम्रो, असाध्यै मिहिनेत गरेर बनाउनु भएको थियो आदरणीय दीपक नेपाली मित्रले। त्यो मिहिनेत गरी बनाएको कथालाई अहिले संसारभर फिजाएर, संसारभर हेरेर उहाँको चाहिँ त्यो कथा व्यथालाई बुझेर, त्यो मर्मलाई बुझेर एकजना दाता जो चाहिँ दाङ निवासी हुनुहुन्छ, हाल मलेसियामा कार्यरत हुनुहुन्छ, एमबहादुर विक, म भनिसकेको छु, उहाँले केही रकम उहाँको आमाको लागि सहयोग गरिदिनु होला, खाद्यान्न सामग्री लगेर घरमा लगेर आमालाई दिनुहोला भनेर हामीलाई भन्नुभएको थियो। त्यही मुताबिक हामी दीपक नेपालीजीले यो आज खाद्यान्न सामग्री लिएर हामी घरमा उपस्थित भएका छौँ। हामी देख्न सक्छौँ यहाँ धेरै धेरै खाद्यान्न सामग्रीहरू छौँ। यो खाद्यान्न सामग्रीमा हस्तान्तरण कार्यक्रममा हाम्रा असाध्यै वरिष्ठ पत्रकारहरू हुनुहुन्छ, असाध्यै समाजसेवी हुनुहुन्छ। यहीँका हाम्रा चाहिँ यहीँ जुन गुल्मी दरबार गाउँपालिका 1 यो बोटे गाउँका आदरणीय दिदीबहिनी हुनुहुन्छ, आदरणीय बुवाहरू हुनुहुन्छ। मैले सम्पूर्णलाई एकमुष्ट रूपमा सम्मान गरेँ जो यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। यहाँ देख्न सक्छौँ अगाडि हामी चाउचाउ छ, यहाँ थुप्रै खाद्यान्न बिस्कुटहरू छन्, लगायतका यहाँ थुप्रै सामग्रीहरू छन्। आमालाई जुन उहाँ आँखा देख्नुहुन्न तर पनि आँखा नदेखे तापनि यो आँखालाई चाहिँ संसार हेरेको महसुस आज पक्कै पनि गर्नुहुन्छ। हामीले उहाँलाई थुप्रै खाद्यान्न सामग्री र केही उहाँलाई अहिले जाडोको सिजन भएको हुँदा दीपकजीले भन्नुभएको छ केही चाहिँ उहाँलाई नयाँ वस्त्र पनि दिनुपर्छ भनेर भन्नुभएको छ। मलाई लाग्छ यसको संयोजन गरिदिनुहुन्छ होमबहादुर माझीलाई। हामी त्यो रकम केही समयपछि उहाँलाई चाहिँ नयाँ वस्त्र किनेर उहाँलाई दिनको लागि पनि हामी केही रकम पछि समयपछि हस्तान्तरण गर्नेछौँ। र यो टेलिभिजन हेरेर बस्नुहुने दर्शक महानुभावहरूमा तपाईँहरूलाई के लाग्न सक्छ भने कहाँको कार्यक्रम हो के हो भन्ने लाग्न सक्छ। यो हामी आज गुल्मी दरबार गाउँपालिका 1 यो बोटे गाउँमा छौँ, जो एकजना वृद्ध हुनुहुन्छ, 81 वर्षीय वृद्ध, जो आँखा देख्नुहुन्न, दुवै आँखा गुमाउनु भएको छ। उहाँले सुमित्रा माझी, उहाँलाई चाहिँ एउटा सङ्घर्षका कथा मार्फत हामी चाहिँ केही रकम जुटेको थियो, जुटेको रकमलाई हामी उहाँलाई सामग्री मार्फत उहाँलाई हस्तान्तरण गर्ने कार्यक्रममा उपस्थित भएका छौँ। यो हस्तान्तरण गर्ने कार्यक्रममा हामीसँग वरिष्ठ पत्रकारहरू हुनुहुन्छ, गुल्मी न्युजका प्रमुख हुनुहुन्छ आदरणीय सन्जु काउसा हुनुहुन्छ, यसै गरी नेपाल सन्देशका रामकृष्ण कणेल सर हुनुहुन्छ, यसै गरी म कार्यक्रम सञ्चालक कौरव खत्री पनि यहाँ उपस्थित भएको छु। यो कार्यक्रम हेरेर बस्नुहुने तमाम श्रोताहरूमा यो कार्यक्रमको चाँदो पाँदो मिलाउने, यो कार्यक्रमलाई व्यवस्थित गर्नेदेखि लिएर गुल्मी टेलिभिजनले समग्र यसलाई चाहिँ अझ संयोजन गरिरहेको छ भने यसका चाहिँ सञ्चालक, यसका चाहिँ कथाकार, यो कार्यक्रमलाई लोकप्रिय बनाउने, गाउँठाउँमा गएर कुना काप्चामा गएर यस्ता असहाय अशक्तहरू, गरिब निमुखाहरूको जो कल्याण गर्नको लागि अहोरात्र खटिनुहुने मेरा मित्र सङ्घर्षका कथाका चाहिँ जुन सञ्चालक दीपक नेपाली हुनुहुन्छ, उहाँले थुप्रै यस्ता कार्यक्रमहरू मलाई लाग्छ 25 भन्दा बढी एपिसोड उहाँका चाहिँ बजारमा उहाँले चाहिँ ल्याइसक्नु भएको छ। आम सञ्चार माध्यम मार्फत आम संसारभरि उहाँले चाहिँ पुर्याउनु भएको छ र थुप्रै यस्ता चाहिँ उहाँले सहयोगका कार्यक्रमहरू पनि अगाडि बढाउँदै जानुभएको छ। यस्ता दुखी गरिबहरूको कल्याणको लागि दीपक नेपालीको अहोरात्र खटेर जुन यहाँसम्म चाहिँ यो वृद्ध आमाको लागि सहयोग गर्नुभएको छ, स्पेसल दीपक नेपालीको लागि एक चाहिँ जोरदार तालीले सम्मानपूर्वक स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि उहाँको साथ सहयोगले गर्दा आज हामी यो कार्यक्रम यसरी गर्न पाएका छौँ। उहाँले यो अभियान चाल्नुभयो सङ्घर्षको कथा, जसले सङ्घर्ष गरेको छ, समाजमा रहेर ओझेलमा परेको छ, जो दुखी छ, जो गरिब छ, जो अशक्त छ, जो निमुख छ, जो खानपिनबाट विमुख भएको छ, उनीहरूको लागि जो मलमपट्टि लाउनको लागि देश विदेशमा रहेर उहाँले चाहिँ एउटा सहयोगको हातहरू फैलाउनुपर्छ, सहयोग गर्नुपर्छ भनेर एउटा युट्युब मार्फत, आफ्नो टेलिभिजन मार्फत युट्युबमा चाहिँ कार्यक्रम राखेर कार्यक्रमलाई स्तरीय बनाउनु भएको छ। दीपक नेपालीलाई स्पेसल मेरो व्यक्तिगत तर्फदेखि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र स्पेसल यो कार्यक्रम, यो समग्र यो कार्यक्रम मा आज हामी यसरी चाहिँ यो वरिष्ठ पत्रकारको टोली आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो छोटो निम्तोलाई स्वीकार गरेर आउनुभएको छ। म समग्र सम्पूर्ण हाम्रो पत्रकारको टोली र यसै गरी यहाँ उपस्थित हुनुहुने आदरणीय होम बहादुर माझी, यसै केरसिंह माझी र आदरणीय दिदी सरस्वती माझी लगायत सम्पूर्ण माझी परिवार एवं अन्य समाजसेवी बुद्धिजीवीहरूलाई पनि म एकमुष्ट रूपमा सम्झिन चाहेँ। म यो सामान र कर्मैसँग आदरणीय सन्जु वरिष्ठ पत्रकार हुनुहुन्छ हाम्रो सन्जु काउसाजीले र हाम्रो होम पल्लीजीले रकम बराबरको यो चाहिँ होमबहादुर माझी र हाम्रो यो भदैजीले यो उहाँको हजुरआमाको यो खाद्यान्न सामान लिइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसमा हात लगाएर सहयोग गर्न एकान्त सामग्री हस्तान्तरण गरिदिनुको लागि म आदरणीय दिदी सरस्वती, यसरी हाम्रो चाहिँ रामकृष्ण कणेल सर र यसै गरी हाम्रो चाहिँ केरसिंह सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु, क्रमैसँग लानुहोला। र यहाँ थुप्रै सामान छ, आमालाई बसेर हजुरआमालाई कुत्रु कुत्रु बसेर खाने सामान छ, यहाँ चिसो पनि छ, अनि आमालाई चाहिँ लुगाफाटा धुनको लागि हामी साबुन पनि छ, चिनी चियापत्ती छ, अनि पुरनदाना छ, हामीसँग चाउचाउ छ, बिस्कुट छ, यसै गरी नरिवल छ, यसै गरी आमालाई खानको लागि हामी चाहिँ ममफुली छ जसलाई बदाम भन्छ, आमाले बसेर खानुहुनेछ र यसरी चाहिँ घरमा बसेर आफूलाई जीविकोपार्जन गर्न, आफूलाई समयमा खानको लागि केही सहज गर्नुहुन्छ। यसै बिचमा यो सामान यसरी हस्तान्तरण गर्दा कस्तो अनुभूति लाग्यो आज भनेर आमालाई एकचोटि थोरै म केही कुरा सोध्न गइरहेको छु। कस्तो लागेको छ तपाईँलाई यो सामान पाउँदा, कति खुसी हुनुहुन्छ?
कति खुसी हो त, कति खुसी। ए
अलि साह्रो बोल्नुहोस्,
बोल्नु न आमा।
बाई बाई, म त दुःख काटेर कसो
हजुर हजुर। आज तपाईँको त्यो दुःखमा त्यो पीडामा चाहिँ मलमपट्टि लगाउनको लागि एउटा दाङको एउटा हाम्रो कुनै चिनजान नभएको एकजना दाजु हुनुहुन्छ, उहाँले चाहिँ यत्रो सामान पठाइदिनु भएको छ तपाईँलाई, त्यही सामान लिएर हामी आएका छौँ।
बिसी त्वाको मसीको माइतपट्टिको घरपट्टिको दाङको श्याम
यो कार्यक्रम प्रसारण गरिदिने हाम्रो गुल्मी टेलिभिजनका दीपक नेपाली भाइले यत्रो कार्यक्रम बनाएर आज यो सामान लिएर आउनुभएको छ।
दाङको त्वाको मसी घरपट्टिको दाङको लग्नु श्याम बिसीको मसी घर क्या।
भाइकै सहयोगले गर्दा यो कार्यक्रम आज तपाईँलाई सामान हस्तान्तरण गर्दा कति खुसी हुनुहुन्छ?
दुःख काटेर मैले काल पक्रेर बसेको छु भाइ।
हजुर हजुर। केही भन्न छ आमा? केही भन्न छ? यो सहयोग गर्ने दातालाई केही भन्न चाहनुहुन्छ?
दुःख काटेर
अलि साह्रो बोल्नुहोस् त।
साह्रो बोल्नु न आमा।
हजुरलाई कस्तो लागेको छ भनेको?
बाबु,
हजुर हजुर
ए म त दुःख पाएर बसेको छु।
हजुर हजुर।
दाङबाट आउनु क्या
हामी अब त्यही दुःखलाई अलिकति मलमपट्टि लगाउन, तपाईँको पीडालाई केही कम गर्नको लागि यसरी सामान लिएर आएका छौँ। यो सामान चाहिँ यो विदेशमा रहेर आफूले कटाएको खाना एक मुठी कटाएर दाङ जिल्लाको एउटा युवा, एउटा समाजसेवी, एउटा आर्थिक सहयोगी जो एमबहादुर विकले हामीलाई सहयोग पठाउनु भएको थियो, त्यही सहयोगको हामी चाहिँ सामान लिएर आएको हजुरआमा।
दाङपट्टिको नसुसियो भने आने खाइपक पुरै नखाइ तान के बाउ म
ल अब राम्रोसँग बस्नुहोला, यिनी सामान खानेकुरा छन्, सबै खानेकुरा छन्, खानुहोला, राम्रोसँग खानुहोला। उहाँको भदैजीलाई पनि यो सामग्री सबै व्यवस्थित गरेर राखिदिनु होला। केही भन्न चाहनुहुन्छ? आउनु न, तपाईँ नजिक आउनु न। के भन्न चाहन्छ? यो सामान चाहिँ एउटा दाङ जिल्लाको एउटा व्यक्तिले यहाँको आमाको यो पीडालाई हेर्न दिएर यसरी चाहिँ जुन सहयोग गर्नुभएको छ, यो सामान यसरी चाहिँ सामान पठाउने दातालाई अथवा यो कार्यक्रममा तपाईँलाई कस्तो लाग्यो, के भन्न चाहन्छ बताइदिनु न।
मलाई चाहिँ धेरै राम्रो लाग्यो हजुर, किनभने म चाहिँ उहाँको भदै हो। तपाईँले सहयोग गर्नुभयो, धेरै राम्रो छ हामीलाई। अरू कुरा त के भन्नु र, तपाईँहरूले बुझिसक्नुपर्छ। अब उहाँले चाहिँ।
ल हजुरको भदैले चाहिँ राम्रो सहयोग गर्छु, सेवा गर्दै आएको छु भन्नुभएको छ हजुरआमा। यिनी सामान सबै खाने सामान छन्, चाउचाउ छ यहाँ, तपाईँको यहाँ चिसो छ, अनि त्यसै गरिकन साबुन छ, तपाईँलाई नुहाउने साबुन छ, धुने साबुन उ गर्ने छ, चिनी चियापत्ती छ, ममफुली छ, बदाम छ खानेकुरा, यहाँ चाहिँ तपाईँको खानेकुरा अर्को चाउचाउ छ, बिस्कुट छ, अनि त्यसै गरिकन यो बदाम छ, बसेर कुत्रु कुत्रु मन लागेर खाने स्याउ छ है, खानु होला है।
पर्का फोटो कि चिल्ले क्या अहिले मैले मर्के क्या पर्का फोटो त अहिले आउलो के।
खुसी लाग्यो अहिले? अलिकति खुसी लाग्यो?
बाबुले मलाई के धर्म गर्नुभयो?
GTV हरपल तपाईँको हृदयमा।